सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण रवि लामिछाने महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन?
सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र?
तपाईहरुले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ। अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग।
सरकारले हाक्का हाकी भ्रष्टाचारीहरूलाई जोगाउँदैछ, भ्रष्टाचारका फाइलहरू बन्द गरिँदैछन्, भ्रष्टाचार झन मौलाउँदैछ, सम्पत्ति शुद्धिकरणको क्रियाकलाप बढ्दै गएका छन्। अनि कसरी देश आउँछ ग्रेस लिस्टबाट बाहिर?
सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्ब भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईँहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नुहोला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू गम्भीर रूपले विचार गर्नुभएको छ।
एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु।
अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो, हामीले तपाईहरुलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि, प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान, अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन, अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो।
भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ।
राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु।
एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना?
आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो।
प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, 84सम्म मात्र किन, त्यो पछि पनि सँगै जानुहोस् भन्छु म त। तपाईहरु जस्ता ठुला पार्टीहरू मिलेर यो देशमा राम्रो गर्नुहोस्, मेरो शुभकामना छ। हामी सरकार त बनाउँछौँ, हेर्नु होला, तपाईहरुलाई यो पत्यार लाग्दैन अहिले, तर आफ्नै सामर्थ्यमा आफ्नै खुट्टामा टेकेर सरकार बनाउँछौँ। सरकारको खेलमा अहिले हामी छैनौँ। अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ।
अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरिएका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ। दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। गत साल यस सम्मानित संसदमा विश्वासको मत लिने क्रममा मैले विस्तारपूर्वक वर्तमान सरकार किन बन्यो, कसका लागि बन्यो, कसको स्वार्थ पूर्ति गर्नेछ यो सरकारले भनेर चर्चा गरेको थिएँ। त्यतिखेर मैले यो सरकार सुशासनको डरले बनेको सरकार भनेर टिप्पणी गर्दै गर्दा कतिपय कोणबाट यो अभिव्यक्तिलाई सत्ता छोड्नु पर्दाको पीडा र छटपटी भनेर टिप्पणी गरियो। सम्मान्य प्रधानमन्त्रीजीले त यो खरानीको डल्ला होइन, सरकारसँग 2/3 छ भन्ने सबैमा हेक्का रहोस् भन्दै चेतावनी समेत दिनुभएको थियो। तर आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकारबारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ।
मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौँका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रश्न भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। यसका साथै विगतमा स्वयं सम्मान्य प्रधानमन्त्रीजीकै पार्टीले सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौँ हजार शिक्षक सडकमा उत्रिए, हजारौँ निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्, चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ, सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ, मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्, भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ, नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ, जनता झन निराश बन्दै गएका छन्। सम्मान्य सभामुख महोदय, म मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ। गठबन्धन बन्ने परिस्थिति र सरकारको नेतृत्वको प्रवृत्ति हेरेर मैले त्यति बेलै भनेको थिएँ, हजारौं योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रमा सङ्कट चिहानमा मिल्काइएका पात्र र प्रवृत्तिबाट छैन, यो सङ्कट आउँछ भने सरकारकै कामकाज र रवैयाबाट आउँछ भनेर मैले भनेको थिएँ। त्यसैले प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ। सामान्यतः लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् र यसरी बन्ने गठबन्धनले निरङ्कुशता र स्वेच्छाचारितालाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाएका कैयन उदाहरण रहेको कुरा पनि मैले त्यति बेला मान्य सदस्यहरूलाई स्मरण गराएको थिएँ। तर विडम्बना एक वर्षको अवधिमा ती विश्वभरिका उदाहरणहरूभित्र अहिले नेपालमा तपाईँहरू पनि थपिनु भएको छ र विश्वले हेरिरहेको छ। सरकारका गतिविधिले देशलाई त्यही बिन्दुतिर धकेल्दैछ। तपाईँहरूकै शासन कुशासनको परिणामस्वरूप मैले एक वर्ष अगाडि प्रकट गरेको चिन्ता केही समय अघि तीनकुने र देशका विभिन्न भागमा भएका प्रतिगामी कसरतका रूपमा देखा पर्यो। यही कारण व्यवस्था र प्रणालीमाथि नै प्रश्न उठाउनेहरू सक्रिय बने र त्यस प्रकारको प्रतिगामी उद्दण्डताको प्रतिवाद पनि प्रतिपक्षले नै गर्नु पर्यो। राष्ट्रिय राजनीतिमा सबै दलको सन्तुलन खोज्ने, राष्ट्रपतिदेखि उपसभामुखसम्म सबैमा एउटै दलको एकाधिकार र एकलौटी नहोस् भनेर सबै दलको प्रतिनिधित्व खोज्ने मेरो सकारात्मक प्रयास तपाईहरूका लागि अस्थिरता लाग्न सक्छ। तपाईहरूलाई लाग्ने कुरामा मेरो केही भन्नु छैन। तर तपाईहरू अहिले जुन कोर्समा अगाडि बढ्दै हुनुहुन्छ त्यसले यो एक वर्षमा तपाईहरूको ग्राफ कति बढेको छ या कति घटेको छ भन्ने कुरा पक्कै पनि तपाईहरूले हिसाब गरिरहनु भएकै होला। हिजो लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर्दा, प्रतिगमनकारीहरू सलबलाउँदा वा व्यवस्थामाथि प्रश्न उठ्दा सरकारको नेतृत्वलाई भित्रैबाट चिन्ता लाग्छ भनेर पत्याउन सकिने आधार यस बीचमा देखिएन। संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। सभामुख महोदय, अघिल्लो सरकारले थालेका कामबाट सृजित परिणाम बाहेक सरकारले मेरो दृष्टिमा कुनै सकारात्मक काम नगर्दा यो एक वर्ष अर्थतन्त्रका लागि अवसर खेर गएको वर्षका रूपमा रहेको छ। रोजगारीको अवसर नपाएका युवा वैदेशिक रोजगारी जाने क्रम बढेकोले रेमिटेन्स केही बढेको देखिएको छ। आर्थिक शिथिलताले मागमा कमी आएको कारण मुद्रास्फीति न्यूनमा रहेको देखिएको छ। तर सरकारले यिनै तथ्याङ्कहरूलाई देखाएर अर्थतन्त्रमा ठुलो सुधार ल्याएको दाबी गर्ने गरेको छ। सरकारको कुन कार्यले रेमिटेन्स बढेको हो वा मुद्रास्फीतिमा कमी आएको हो? अर्थतन्त्रको वास्तविक क्षेत्र अन्य परिस्थितिको हालत के छ? ब्याज दर न्यून स्तरमा झर्दा पनि कर्जा प्रवाह हुन नसकेर ब्याङ्कहरूमा झन्डै 7 खरब थुप्रिएको छ। हाम्रो जस्तो स्रोत साधन सीमित रहेको देशमा यति ठुलो रकम प्रयोगविहीन अवस्थामा रहनु भनेको सरकार र सम्बन्धित निकायहरूको अकर्मण्यताको परिणाम नै मानिन्छ। सरकारका पछिल्ला नीतिले ब्याज दर अझै तल झर्ने, बचत निरुत्साहित भई निक्षेप घट्ने, पुँजी पलायन हुने, न्यून प्रतिफलका परियोजनामा लगानी हुने र यसको परिणामस्वरूप अर्थतन्त्रले अझै अप्ठ्यारो र जटिलता भोग्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ सरकारले घर जग्गा व्यवसाय, सेयर बजारमा उछाल ल्याउनुलाई नै प्रमुख उद्देश्य बनाएर उत्पादन कार्य, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी बढाउने र दिगो विकासका आधार तयार पार्ने कामहरूलाई चटक्कै बिर्सिएको देखिएको छ। म एउटा उदाहरण दिन चाहन्छु। मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ? राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति दयनीय छ। अस्ति 27 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा स्वयं प्रधानमन्त्रीजीले प्रगति अवस्था देख्नु भएको छ। सुनकोशी मरिनको बाँकी ठेक्कादेखि महाकाली कोरिडोरको अवस्था पक्कै बुझ्नुभयो होला। घोषणा भएका 5वटा आयोजना अझ पनि सुरु नै हुन सकेका छैनन्, त्यसको जानकारी पनि पक्कै प्रधानमन्त्रीजीले पाउनुभयो होला। अधिकांश आयोजना 50% भन्दा तल नै रहेको र कतिपय 10% पनि नपुगेको तथ्याङ्क पनि उहाँले थाहा पाउनुभयो होला। लागत खर्च बढेको बढै छ। मेरो प्रश्न के छ भने यो एक वर्षमा यी आयोजनाहरूको काम अगाडि बढाउन सरकारले गरेको प्रयासबारे जानकारी गराउन तयार हुनुहुन्छ प्रधानमन्त्रीजी यो सम्मानित सदनलाई? योजनाबद्ध ढङ्गले सदन अनुगमनसहित सरकारले पहलकदमी लिनु पर्दैन थियो, जबकि हामीले नियमित रूपमा अनुगमनसहित आयोजनाहरूको भर्चुअल र फिल्ड अनुगमन र समस्या फुकाउन सदन छलफलको परम्परा बसालेका थियौँ। आज यो तपाईहरूको प्राथमिकतामै परेको छैन। यो पछिल्लो 11 महिनामा वैदेशिक रोजगारीमा जाने युवा बढे कि घटे? पछिल्लो तथ्याङ्कले भनेका छन् घटेको छैन, झन् बढेकै छ। बरु अघिल्लो वर्षको तुलनामा 77,800 भन्दा बढी युवाहरू विदेशिने लर्कोमा थपिए र विदेशिने युवा बढे पनि त्यसको तुलनामा रेमिटेन्स बढेको छैन। म यो तथ्याङ्कलाई झुटो साबित गर्न सरकारलाई चुनौती दिन चाहन्छु। हाम्रा प्रधानमन्त्रीजीको एउटा गजबको बानी छ, कुनै तयारी र काम नहुँदै त्यसको जस लिने हतारो, आयोजना सुरु नहुँदै उद्घाटन गरिहाल्नुपर्ने, ताम्रपत्र शिलापत्रमा नाम कुदाइहाल्नुपर्ने, काम नभए पनि प्रचार गरिहाल्नुपर्ने। तर तथ्यहरूले के भन्छ? राष्ट्रिय गौरवको आयोजनामा यो एक वर्षमा भएको प्रगति हेर्नु भएको छ? हेर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ जस पाउने काम पनि कति गर्नुभएको रहेछ। अनि सुशासनका मानकहरूको तुलना गर्नुहोला। एक वर्षमा तिनवटै तहका सरकार बीच के कति समन्वय भयो? विकास परिषददेखि अन्य संरचनाहरूको बैठक र विगतका के कति निर्णय कार्यान्वयन गर्नुभयो? कार्यविस्तृतीकरण प्रतिवेदन कहाँ छ? त्रिभुवन विश्वविद्यालयबाट सुरु भएको मेरिटोक्रेसी के भयो? सभामुख महोदय, समयमा नै मलखाद नहुँदा किसानहरू मर्कामा छन्। रोपाइँको समयमा पनि सरकारले मलखाद वितरण गर्न सकेको छैन। मेरो नेतृत्वको सरकारले अघिल्लो वर्ष मल वितरण सुनिश्चित गर्दै चालु आर्थिक वर्षका लागि 5,50,000 टन मल आपूर्ति गर्न करिब 27 अरब 97 करोड रकम बजेट मार्फत सुनिश्चित गरिएको थियो। तर आज असार सकिनै लाग्दा समेत किसानको खेतमा मल पुगेको छैन। वितरण त परेकै कुरा हो, अहिलेसम्म सरकारले 2 लाख मेट्रिक टनभन्दा बढी मल आयात गर्नै सकेको छैन। म सरकारलाई सोध्न चाहन्छु, आयात भएको भनिएको मल पनि कहाँ छ? मल वितरणमा शक्ति र पहुँचको आधारमा पक्षपात हुँदै आएको समाचार सर्वत्र छाएको छ। यो परिपाटी भत्काइयोस्। सिँचाइको सुविधा नहुँदा र खडेरी परेको कारण देशको अन्नभूमि तराई मधेसमा रोपाइँ हुन सकेको छैन। यहाँ अघि मान्य सदस्यहरूले पनि यो विषयलाई गम्भीर रूपले उठाउनु भएको छ। कम वर्षका कारण रोपाइँ हुन सकेको छैन। केही रोपिएको, केही प्रतिशत मात्रै रोपिएको धान पनि सुक्ने अवस्था र डढ्ने अवस्था बनेको छ। विद्युत आपूर्ति नगर्दा किसानहरू मारमा परेका छन् र यो समस्याको तत्काल हल गर्न ठोस पहलका लागि पनि म जोरदार आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गरी गृह कार्य अगाडि बढाएको थियो। तर 2/3 दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी परिवर्तन गर्नु बाहेक सिनको समेत भाँचेको मैले थाहा पाएको छैन। भूमिहीनलाई स्वामित्वको, जग्गाको स्वामित्वको लागि सधैँ प्रयास गर्नुपर्नेमा सरकारका मन्त्रीहरू सरुवा तथा भूमिहीनका लागि स्थापना भएको आयोगका पदाधिकारी चयन गर्न समेत बिचौलियासँग लाखौँको डिल गरिरहेका समाचारहरू सर्वत्र आएका छन्। तराई मधेसमा मात्रै खानेपानीको समस्या होइन, अहिले काठमाडौँ उपत्यकामा पनि सुकुम्बासीहरू खानेपानीको समस्याले आक्रान्त भएका समाचारहरू आएका छन्। सुकुम्बासीहरूको घरमा बिजुली त पुगेको छ, तर खानेपानी पुगेको छैन र खानेपानीको सङ्कटले झन्डै हाहाकारको स्थिति काठमाडौँ उपत्यकाभित्र पनि देखिएको छ। प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनु भयो। भागभन्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि घाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सम्माननीय सभामुख महोदय, यो गठबन्धन बन्दै गर्दा मेरो नेतृत्वको सरकारमाथि तपाईँहरूले ठुलो आरोप पुँजीगत खर्च बढ्न नसकेको, सार्वजनिक ऋण बढेको भन्ने थियो।
तर आज तथ्याङ्कहरूले के देखाएका छन्? सार्वजनिक ऋण करिब 27 खरब र जिडिपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईहरूको भनाइ र गराई के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईहरूका हात कामेका छन्। तपाईहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ। हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानका कीर्तिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ। त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो र छ। तर तपाईहरू भने दुनियाँमा असफल भइसकेको दलाल प्रवृत्ति सामु पुरै लम्पसार पर्नु भएको छ। कार्यकर्ता पोस्न मनपरी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ। निर्णायक आयोजनाहरूमाथि पुरै कैँची काटिएको छ र राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम लागत भएका आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट नै नगर्दा पनि विभिन्न कार्यक्रमहरूलाई एउटै शीर्षक दिएर, शीर्षक एउटै दिएको छ, आयोजना फरक फरक छन्, एउटै शीर्षक दिएर आफू खुसी सयौं योजनामा बजेट विनियोजन गर्नुभएको छ। स्थानीय तह मार्फत सञ्चालन हुनुपर्ने भिन्न भिन्न कार्यक्रमहरूलाई बजेटको आम र मान्य सिद्धान्त विपरीत एउटै ठाउँमा गाभेर 3 करोड माथि देखाउन खोज्नु छलकपट र बेइमानी बाहेक अरू केही हुन सक्छ? मेरो नेतृत्वको सरकारले नेपाली समाजलाई तीव्र गतिमा रूपान्तरण गरे सन्तुलित विकास र सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको बाटोमा अघि बढ्ने गरी सारेको एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्ने नयाँ चरणको आर्थिक सुधारको मार्गचित्रलाई तपाईहरूले किन मिल्काइदिनु भयो? नयाँ चरणको आर्थिक सुधार अन्तर्गत हरेक प्रदेशलाई त्यहाँको स्रोत, साधन र सम्भाव्यताका आधारमा विशिष्टीकृत आर्थिक क्षेत्रका रूपमा विकास गर्ने, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको हब बनाउने, हुलाकी राजमार्गलाई ग्रामीण कृषि अर्थतन्त्रको केन्द्र बनाउने रणनीति लिइएको थियो गत साल। यसैगरी निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारीका लागि भरतपुर, पोखरा, बुटोललाई आर्थिक कोरिडोरको रूपमा विकास गर्न गण्डकी आर्थिक त्रिभुज परियोजना अघि सारिएको थियो। तर त्रिभुज परियोजनाको बारेमा तपाईहरूको सरकार गठन भएदेखि नै नकारात्मक धारणा किन बनाउनु परेको हो? नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधनको केन्द्र, पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता, कपडा, कार्पेट तथा घरायसी प्रयोजनका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयनमै ल्याउनु भएन तपाईहरूले। अहिले भने त्यसलाई शीर्षकबाट नै हटाइदिनु भयो। म सोध्न चाहन्छु सरकारलाई, रणनीतिक महत्त्वका यस्ता परियोजना गायब पारेर कस्तो र कुन दिशामा तपाईहरू अगाडि जाँदै हुनुहुन्छ? अनौठो लाग्दो कुरा त के भएको छ भने दलाल, बिचौलिया र स्वार्थ समूहको सेवा गर्न तपाईहरू त आफ्नो पार्टीका सिद्धान्त, विचार र घोषणापत्र पनि रक्षानमा मिल्काएको देखिएको छ।
राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना? दलित, महिला, युवा, प्रवासी मजदुर, उद्यमी, मधेस, कर्णाली र सुदूरपश्चिमका कार्यक्रमहरू काटेर बन्छ त समृद्ध नेपाल? कर्णाली समृद्धि परियोजनामाथि किन रिस पोख्नुभयो? सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क परियोजनाले तपाईहरुको टाउको किन दुख्यो? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई? तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्रका रूपमा विकास गर्ने, प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, विभिन्न क्षेत्रमा नेपाली गलैँचा करिडोर, कृषि करिडोर, मार्सी धन करिडोर, माछा करिडोर जस्ता कार्यक्रमहरू किन हटाउनु परेको हो? सभामुख महोदय, मैले बजेट तर्जुमा प्रक्रियाको कर्मकाण्ड अन्त्य गर्न नयाँ क्यालेन्डर नै जारी गरेर सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समेत समावेश गर्ने लोकतान्त्रिक विधि लागू गरेको थिएँ। म सम्झिन चाहन्छु, मान्य सदस्यहरूलाई पनि स्मरण गर्न अनुरोध गर्न चाहन्छु। तर अहिलेको सरकारले यो लोकतान्त्रिक विधि प्रक्रियालाई किन भत्काइयो, किन भत्कायो? जब बजेट निर्माण प्रक्रिया नै समावेशी र सहभागितामूलक हुँदैन भने, जब बजेट निर्माण नै निश्चित स्वार्थ समूहको पक्षमा गरिन्छ भने, जब सेटिङ मिलाउने नियतले नै बजेट बन्छ भने जनताले के आशा गर्ने? गत वर्ष 1 लाख रिटर्नीहरू विदेशबाट फर्केकाहरूलाई उद्यमशीलतामा जोड्न प्रस्तावित रेमिट्यान्स उद्यमशीलता कार्यक्रम अनि पर्यटकीय सम्भावना बोकेको 220 किलोमिटर लामो शहीद मार्गमाथि किन प्रतिशोध साध्नुभयो? अधिकार सम्पन्न दलित विकास प्राधिकरण स्थापना गर्ने त्यति बेलाको सरकारको प्रगतिशील सोचले तपाईहरुको टाउको किन दुख्यो? समाजमा त छुवाछुत अझै पनि बाँकी छ, तर तपाईहरुले त बजेट माथि नै दलितमाथि छुवाछुत गर्नुभयो। घरेलु मदिराको व्यवस्थित उत्पादन र ब्रान्डिङ गर्ने, औषधि प्रयोजनका लागि नियमन सहितको गाँजा खेती गर्ने जस्ता आत्मनिर्भर अर्थतन्त्र र रोजगार सिर्जनाका लागि महत्त्वपूर्ण कार्यक्रमहरू तपाईहरुको सरकारको विषय किन बनेनन्? मेरो नेतृत्वको सरकारले चालु आर्थिक वर्षको बजेटमा राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गरे। कम्तीमा 1 लाख युवा एक आर्थिक वर्षमा परिचालन गर्नका लागि विनियोजन गरेको 3 अरब बजेट नै फ्रिज गरिदिनु भयो तपाईहरुले। स्टार्टअप उद्यमशीलताको बजेट नै झन्डै 1/3 कटाइदिनु भयो। सभामुख महोदय, आज देश सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूची ग्रे लिस्टमा परेको छ। उक्त सूचीबाट बाहिर आउन पनि भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुपर्ने आवश्यकता छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न चालिने प्रभावकारी कदमबाट राजस्वमा पनि उल्लेख्य वृद्धि हुने स्पष्ट छ। तर सरकारका कदमहरू भ्रष्टाचार नियन्त्रणतर्फ गएका छैनन्, बरु सरकार गठन भएदेखि नै सरकारले अगाडि बढाएका अनुसन्धानहरूलाई प्रभावित गर्ने गरी काम हुँदै आएको छ र भ्रष्टाचार बढेसँगै सम्पत्ति शुद्धिकरण लगायतका अवैध कारोबारहरू पनि बढिरहेका छन्। मैले त्यति बेलै भनेको थिएँ, यो सरकार सुशासनको डरले बनेको सरकार हो। सुशासनको त्यो डर मेरो विचारमा सरकारलाई अहिले पनि छ। त्यही डरले दुई ठुला दल मिलायो अनि अहिले त्यही डरले सरकारले हाक्का हाकी भ्रष्टाचारीहरूलाई जोगाउँदैछ। भ्रष्टाचारका फाइलहरू बन्द गरिँदैछन्, भ्रष्टाचार झन मौलाउँदैछ, सम्पत्ति शुद्धिकरणको क्रियाकलाप बढ्दै गएका छन्। अनि कसरी देश आउँछ ग्रे लिस्टबाट बाहिर? सभामुख महोदय, भिजिट भिसा र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा देखिएका व्यथिति पहिलेदेखि नै सार्वजनिक चर्चा र आलोचनाको विषय बन्दै आएका थिए। तर यो पटक गम्भीर रूपमा सतहमा आयो र सबैको चासोको केन्द्र बन्यो। प्रमुख प्रतिपक्षी दलहरू र अन्य प्रतिपक्षी पार्टीहरूले यस विषयमा गम्भीर छलफल गरेर सरकारको ध्यानाकर्षण गराउन गराउन संसद अवरुद्ध हुन पुग्यो। तथापि राष्ट्रिय महत्त्वका विषयमा अवरोध गर्नु उपयुक्त नहुने ठहर गर्दै एक जिम्मेवार प्रतिपक्षका हैसियतले हामीले आर्थिक सर्वेक्षण र जेठ 15 मा बजेट प्रस्तुत गर्ने संविधानको मर्मलाई सम्मान गर्दै सदन चलाउन दिने निर्णय गरेका थियौँ। हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यमाथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ। यो विडम्बना हो। सरकारले र हामी सबै मान्य सदस्यहरूलाई यो कुरालाई गम्भीर रूपले लिन जरुरी छ। सभामुख महोदय, गणतन्त्रको स्थापनापछि पूर्वाधारदेखि सामाजिक क्षेत्रमा हामीले केही पनि प्रगति नदेखेको चाहिँ होइन, तर सरकारका काम कारबाहीका कारण जनतामा गणतन्त्र विरुद्ध नै असन्तुष्टि बढाउने तत्त्वहरू आज किन सक्रिय भइरहेका छन्? गणतन्त्र स्थापना र संविधान जारी भएपछि हाम्रो कोर्स पनि त्यही अनुसार करेक्सन हुनुपर्ने थियो, किनभने झन्डै 300 वर्षदेखि विद्यमान उत्पादन सम्बन्ध र उत्पादक शक्तिको स्थिति र त्यसका जगमा निर्माण भएका राजनीतिक सामाजिक सत्तालाई पुरानै ढर्राबाट परिवर्तन गर्न सम्भव थिएन। त्यसका लागि संविधानले परिकल्पना गरे अनुरूप शासकीय संरचना पनि त्यही अनुकूल हुनुपर्दथ्यो। सङ्घीयताको मर्म अनुरूप संविधानको तत्काल कार्यान्वयन गर्नु, तर हामी यसमा गम्भीर हुन सकेका छैनौँ। हामी तदर्थवादभन्दा माथि उठ्न सकेनौँ। स्थानीय तहको आलोचना गर्न थाल्यौँ, प्रदेशको आलोचना गर्न थाल्यौँ, तर हामीले संहिता बलियो बनाउन गरी स्थानीय तह र प्रदेशलाई दिनुपर्ने अधिकार दिलाउन कानुन निर्माणदेखि अन्य प्रक्रिया अगाडि बढाउन तत्परता देखाएनौँ। हामीले हात खुट्टा बाँधेर दौडिन सकेनौँ भनेर आलोचना गर्न थाल्यौँ। हामीले पुरानै शासकीय संरचना, परिपाटी र शैलीमा सेवा प्रवाह गर्न खोज्यौँ। यो नै अहिले देखिएको निराशा र असन्तुष्टिको मेरो विचारमा प्रमुख कारण हो। सभामुख महोदय, सरकारले गठबन्धनको औचित्य पुष्टि गर्न प्रारम्भमा संविधान संशोधनको निकै ठुलो प्रचार गर्यो, तर संविधान संशोधन पनि जनतालाई छलछाम गर्ने सूत्र मात्रै थियो भन्ने कुरा एक वर्षले राम्रै पुष्टि गरिसकेको छ। जब स्वयं प्रधानमन्त्रीजीले संविधान संशोधन 2087 अगाडि सम्भव छैन भन्नुभयो, खासमा सरकारको नियत, संघीयता, समावेशिता, निर्वाचन प्रणाली लगायतका विषयमा 10 वर्षको गम्भीर समीक्षा गरेर नेपाली समाजलाई अग्रगामी रूपान्तरका लागि संविधान संशोधन गर्ने थिएन भन्ने कुरा नै पुष्टि भयो। बरु दुई दलको स्वेच्छाचारितालाई संस्थागत गर्ने नियतले संविधान संशोधनको कुरा मात्रै उठेको थियो, भन्ने कुरा पनि व्यवहारले नै पुष्टि गर्यो। यो समग्र राजनीतिक परिवर्तन र उपलब्धिको संस्थापन पक्ष भएको हैसियतले संविधान संशोधनबारे हाम्रो स्पष्ट मत छ। सभामुख महोदय, म आज फेरि एकचोटि यो कुरा यस सम्मानित सदनमा राख्न चाहन्छु। हामीले 10 वर्ष संविधान कार्यान्वयनमा जाउँ, त्यसपछि यसको गम्भीर समीक्षा गरौँ, संशोधन र परिमार्जन गरौँ भन्दै आएका हौँ। यद्यपि संविधान अझै पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन, संविधान कार्यान्वयनका लागि अति आवश्यक ऐनहरू बन्न सकेका छैनन्, तर पनि नेपाली जनताको अपेक्षा अनुसार जसरी शासन प्रणाली सञ्चालन हुनुपर्ने हो, जनतामा व्यवस्थाप्रति जसरी भरोसा बढ्ने पर्ने हो, त्यो नभइरहेको अवस्थामा त्यसको भने गम्भीर समीक्षा गर्नै पर्ने अवस्था आइलागेको छ। कतै यो असन्तुष्टि हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय संरचना, हाम्रो कार्यशैली र प्रणालीले बढाएको त होइन। यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ। अब संविधान संशोधनले नेपाली जनताका अधिकार अझै संस्थागत गर्ने, उपेक्षित उत्पीडित जाति, वर्ग, भूगोल र समुदायको पहिचान र अधिकार संरक्षणका लागि अझै अगाडि बढ्ने हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट मत छ। संविधान जारी हुँदाका असन्तुष्टि हल हुने गरी संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न 2/3 पुगेन भने 2/3 बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्। म सरकारलाई सोध्छु, के सरकारसँग यो हिम्मत छ? अहिले कतिपयले माओवादी पनि अरू जस्तै भयो भनेर टिप्पणी गर्ने गरिएको छ कतिपय कोणबाट। के माओवादी पनि अरू जस्तै भएको भए नेपालमा संविधान सभाको चुनाव हुन्थ्यो? माओवादी पनि अरू जस्तै भएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव थियो? माओवादी पनि अरू जस्तै भएको भए के नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानलाई जो समावेशिता र समानुपातिकताको अधिकार प्राप्त छ त्यो सम्भव हुन्थ्यो? हामीले तुलनात्मक रूपमा उत्कृष्ट मान्दै अहिलेको संविधानमा समेत फरक मात राखेर आएको शक्ति हो भनेर म यस सम्मानित सदन मार्फत आम नेपाली जनतासम्म राख्न चाहन्छु। हामी नेपाली समाजलाई यथास्थितिवादको गोल चक्करबाट निकास दिन प्रयासरत छौँ। टालटुले र कर्मकाण्डी सुधारबाट नेपाली समाजको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। यो कोरा भावनात्मक अभिव्यक्ति मात्र होइन, हामीले त्यो कुरालाई व्यवहारमै पुष्टि गरेका छौँ। माओवादी नेतृत्वमा पहिलो पटक सरकारमा रहँदा अघि सारिएको मध्य पहाडी लोकमार्गको परिकल्पना त्यसै गरिएको थिएन। सातवटै प्रदेशमा विशेष आर्थिक क्षेत्रको घोषणा पनि त्यत्तिकै गरिएको होइन। ठप्प अवस्थामा रहेको हुलाकी मार्ग अगाडि बढाउने प्रतिबद्धता र भारत सरकारसँग सिधा सिधा कुरा त्यत्तिकै गरिएको थिएन। उत्तर दक्षिण कोरिडोर जस्ता निर्णायक महत्त्व बोकेका कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू हामीले नेपालको सुन्दर भविष्य निर्माण गर्ने प्रतिबद्धता सहित अगाडि बढाएका परियोजनाहरू हुन्। संविधान निर्माणपछि विकसित भएको परिस्थितिमा दोस्रो कार्यकालमा सफल रूपमा निर्वाचन मार्फत संविधान कार्यान्वयन नसकेको भए अहिले हामी कहाँ हुन्थ्यौँ? हाम्रो नेतृत्वको सरकारले 18 घन्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयौँ मानक बने आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन।
अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। नेपाली इतिहासका घटनाहरूले देखाएका छन् देश रूपान्तरण गर्ने स्पष्ट दृष्टिकोण, एजेन्डा र इमान्दारिताका साथ अगाडि बढ्न खोज्दा के कस्ता घेराबन्दी भोग्नु पर्यो भन्ने कुरा हामीले राम्रैसँग महसुस गरेका छौँ। किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्। जनता गणतन्त्रकै पक्षमा छन्, जनता अग्रगमनकै पक्षमा छन्। फेरि यही गणतन्त्रलाई प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा सर्भिसिङ गर्न चाहन्छन् नेपाली जनता। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
एकैचोटि परास्त गरौँ, सकिएन भने मिलेर खानको लागि यिनीहरू एक ठाउँमा आउँदो रहेछन् भने जनतालाई एउटा भाष्य निर्माण हुन्छ अनि यी सदाका लागि अन्त्य हुन्छन्। नेपाल एउटा सुशासनको बाटो पक्रन्छ। त्यति बेला मात्रै संवैधानिक प्रमुख आयोगहरू, जस्तो मैले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका गऱ्यौँ, अरू संवैधानिक नियोगहरूमा पनि दक्षता, विज्ञता, क्षमता र इमान्दारिताको रूपमा आधारमा तपाईँको आयोगका प्रमुखहरू नियुक्ति गर्ने, उनीहरूलाई कुनै सरकारको प्रभाव पनि नपर्ने, राजनीतिक प्रभाव पनि नपर्ने गरी लाने हो भने देश सुशासनको बाटोमा हिँड्छ र देशले अग्रगामी बाटो लिन्छ भन्ने लाग्छ।
अनि काफ्ले सर, तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो नि, यदि साँच्चीकै राष्ट्रवादी शक्तिहरू जो राष्ट्रप्रेमी छन्, साँच्चीकै देश निर्माण र देशलाई बनाउन चाहन्छन् विकसित, त्यस्ता शक्तिहरू तपाईँहरू मिल्न सक्ने कडी चाहिँ के हुन सक्छ तपाईँ बताइदिनुहोस् त।
होइन, कडी यिनीहरूले जति अपराधीकरण गर्छ नि, आपराधिक क्रियाकलाप गर्छ नि, अनधिकृत काम गर्छ नि, जनविरोधी हरकत गर्छ नि, वातावरण त्यसरी नै निर्माण हुँदै आएको हो। त्यो वातावरण सहजै रूपमा बन्छ भन्ने लाग्छ।
कुलमान, बालेन, तपाईँ, भीम रावलै भनौँ, रासपा सबै मिल्न सक्ने सम्भावना छ।
मिल्नुपर्छ, नमिली सुखै छैन, कहाँ जाने? कि त उनीहरूकै फेरो समातेर जानु पर्यो, जानेहरू बेलैमा गए हुन्छ, धेरै बार्गेनिङ गर्नै पर्दैन, बेलैमा गए हुन्छ। होइन भने एक ठाउँमा मिल्नुको विकल्पै छैन, होइन? त्यो मिल्ने सूत्र भने एउटै हो, जनताको जनविरोधी काम गर्ने, पश्चगामी चिन्तन राख्ने, लोकतन्त्रको आवरणमा अधिनायकवादी सोच राख्नेहरूको परास्त प्रमुख तपाईँको चाहिँ मुद्दा हो भनेर गयो जाने एउटा आधार तयार गर्ने र त्यो मुद्दामा सहमति हुनको लागि यहाँ कसैलाई समस्या छैन। त्यो मुद्दामा सहमति बन्ने बित्तिकै एक ठाउँमा उभिने परिस्थिति बन्छ। एक ठाउँमा उभिँदै गएपछि त बिस्तारै माहौल बन्दै गइहाल्छ,
84मा त्यो हुन सक्छ।
अगाडि नै हुन्छ नि। 84को चुनावमा यिनीहरूलाई गठबन्धन, तिनटै पार्टीलाई गठबन्धन गरेर उम्मेदवार उठ्ने वातावरण बनाउनुपर्छ।
त अहिले पछिल्लो समय निन्द्रा लागेन भन्ने किसिमको चर्चा पनि चल्छ, यही कारणले हो त होइन कतै?
निन्द्रा कहाँ लाग्छ, निन्द्रा कहाँ लाग्छ भन्नुहोस् त। मैले अस्ति 3-4 दिन अगाडि मात्रै यो ज्ञानेन्द्रको होइन सचिवालयको एउटा सदस्य डाक्टर फणिराज पाठकलाई चाहिँ श्री 5 लेखेर सोधपुछ गरेर सिआइबीले भन्ने सुनेको थिएँ। त्यो निन्द्रा लागेको कुरा सिआइबीले सोधे हो र, सिआइबीलाई सोध त त्यहाँ नसोधी भएन भनेर लगायो नि त, कसैले लगायो क्या, बुझ्नु भएन? त्यो बिचरा सिआइबीको प्रमुखलाई त्यस्तो कुरा उठान गर्ने मन लाग्दैन होइन। हाम्रो शास्त्रले के भन्छ, विभिन्न क्याटेगोरीमा श्री 1, श्री 2, श्री 3, श्री 4, श्री 5, श्री 6, श्री 108, श्री 1008 भन्ने छ। हरेक त्यो विभिन्न क्याटेगोरीमा चरण छुट्याएको छ होइन। यिनीहरूले के भने श्री 5 संविधानमा नभएको व्यवस्था किन भनिस् भने श्री 1 लेख्ने कुरा संविधानमा व्यवस्था भएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली भनेर आउँछ होइन, लेखेर लेखतमा आउँछ होइन सबै कुरा। त्यो केपी शर्मा ओलीको नाउँको अगाडि श्री लेख्ने कुरा संविधानमा छ छैन नि? आयो त। उसो भए यस्तै यस्तै कुरामा सिआइबी खोज्दै जाने होइन। कसैलाई श्री 5 लेख्यो आस्थाको आधारमा होइन, आस्थाको अगेन्स्टमा सङ्गठित हुन नदिने पनि लोकतन्त्र हुन्छ र। हो, यस्ता यस्ता कुराले के गरिरहेछ भने एउटा नयाँ वातावरण सिर्जना भयो
अनि तपाईँहरूले तर्साइराख्नु भएको छ नि त, यताबाट तपाईँहरू स्वतन्त्र भनेर तर्साइराख्नु भएको छ, उताबाट राजावादी भनेर तर्साइरहेको छन्, अनि जतातताबाट तर्साउने मात्रै काम भयो नि त काफ्ले सर।
होइन। यो तर्साउने काम चाहिँ यिनीहरू नै हुन् होइन, उनीहरू आफै तर्स्या हुन् होइन, उनीहरू आफै तर्स्या हुन्, बुझ्नु भएन?
आफै तर्स्या हो नि, तर्साएको हो नि तपाईँहरूले। अनि यहाँ यो त्यसो भए त मनको बाघले तर्साएको हो के हो?
यो चाहिँ होइन, उनीहरूलाई मनको बाघले खाइसक्यो होइन। लोकतन्त्रको बगैँचामा लोकतान्त्रिक त्यो फुलहरू जे जे छन्, लोकतान्त्रिकको बगैँचामा त लोकतान्त्रिक फुलहरू त फक्रिन दिने हो नि, कहाँ निमट्न खोज्ने हो र? प्रगतिशील विचार राख्ने नवजवान युवाहरूलाई पलायन गराउने, प्रगतिशील विचार राख्नेहरूलाई हतोत्साही बनाउने मानसिकता भने लोकतन्त्रको लोकतान्त्रिक मानसिकता हुन्छ र? हो, त्यही गरे हो। पछिल्लो समयमा रवि लामिछानेलाई गरेको गतिविधि, दुर्गा प्रसाईलाई गरेको गतिविधि होइन, त्यो चैत्र 15 गते तिनकुनेमा नेपाल सरकारको संवैधानिक निकायबाट अनुमति लिएर कार्यक्रम सञ्चालन गर्न लागेको छ। कार्यक्रम सुरु नहुँदै हायल कायल बनाउने काम आन्दोलनकारीले गर्यो भनेर दुनियाँ हल्ला पिटायो होइन, मचायो होइन, मचायो नि। त्यस्तो हुन्छ र? आन्दोलन कार्यक्रम सुरु भइसकेपछि त्यो नेताहरूले के आदेश गर्छन्, के निर्देश गर्छन्, के बोल्छन् भन्ने कुराले होला नि त त्यो आन्दोलन के भयो भन्ने कुरा भने। कसैले आदेश गरे पनि छैन, निर्देश गरे पनि छैन। कार्यक्रम सुरु हुने बित्तिकै अझ पनि दुर्भाग्य त अझ के भयो भने त्यो आपराधिक क्रियाकलाप किन गरे भन्नु पर्यो भने राष्ट्रिय गान बजाउन सुरु गर्ने बित्तिकै गोली प्रहार हुने काम भयो। त्यस कारणले यो सबै सिरिजलाई हेर्ने हो भने यिनीहरू आतङ्कित भएर झस्किरहेछन्। निन्द्रामा पनि यिनीहरूले तपाईँको सपनामा पनि झसङ झसङ भइरहेको स्थिति
अनि कतिपयले भन्छ नि बोल्ने मात्रै हो नि, यसो सामाजिक सञ्जालको चर्चा मात्रै हो, तपाईँहरूको भोट चाहिँ आउँदैन भन्ने किसिमको चर्चा पनि चलाउँछन् कि
होइन। भोट आउने नआउने कुरा भन्दा पनि सुन, एउटा वातावरण सुन्नु न, सुन्नु, अहिले नागरिकहरू बिस्तारै जागिरहेछन् होइन।
जनताले पत्याउँदैनन् रे तपाईँहरूलाई।
अहिले हाम्रो देशमा एउटा नागरिकको चेतना स्तर चाहिँ मासु र तपाईँको चाहिँ चिउराले भुटिरहेको थियो। अब मासु चिउराबाट बाहिर निकाल्ने दायित्व चाहिँ प्रगतिशील विचार राख्ने राष्ट्रवादीहरूको हो, त्यसमा हामी लागिरहेछौँ। त्यस कारणले आगामी चुनाव ठ्याक्कै त्यस्तै हुन्छ भनेर नहोला जस्तो मलाई लाग्छ। त्यो चेतनाको स्तर चाहिँ बढेकै छ।
ठ्याक्कै भनिदिनु न त्यसो भए आगामी चुनाव त्यसो भए वैकल्पिक राजनीतिक दलहरूको हो तपाईँले भन्नु खोज्नु।
आगामी चुनाव वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने कोसेढुङ्गा हो। त्यो कोसेढुङ्गा चाहिँ हामीले उपयोग गर्नुपर्छ भन्ने हो।
फुट्न सक्छ कोसेढुङ्गा पनि।
त्यसपछि फेरि एउटा एक्सर्साइज जाला नि, तर त्यो ठाउँसम्म चाहिँ हामी एक ढिक्का भएर प्रगतिशील विचार राख्ने राष्ट्रवादीहरू उभिनै पर्छ। यसमा जुङ्गाको लडाइँ गर्नु हुँदैन, ठुलो फराकिलो छाती बनाएर होइन। अहिले मैले देख्छु, अहिले राष्ट्रवादीको आफ्नो छवि बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि देख्छु होइन। कहिले कहिले हुन्छ नि त्यो अस्ति भर्खरै नवराज सुवेदीजी चाहिँ संयुक्त जनआन्दोलन समितिको अध्यक्ष बने, ठुलो हुङ्कार मचाए, आफू चाहिँ म कुनै पार्टीको सदस्य रहेन है भनेर घोषणा पनि गरे।
भाँडभैलो आइसक्यो।
हिजो एउटा नाटक मञ्चन देखिरहेको थिएँ मैले निर्वाचन आयोगतिर। यस्तो त भँगेराको छाती बनाएर होइन, तपाईँको रासोपाको तपाईँको सिङ्गो टिम पनि अलि ठुलो हात्तीको जस्तो छाती बनाएर खुला हृदयका साथ होइन, कुनै पनि सङ्घ संस्थाहरूसित नेगोसिएट गर्ने, राष्ट्रवादी प्रगतिशील शक्तिहरूलाई एक ठाउँमा लाउनको लागि खुला हृदयका साथ छलफलमा जोडिने होइन। तपाईँले अघि नै नाम लिनुभएको भीम रावलजीहरू होइन, तपाईँको सिपी मैनाली पनि पछिल्लो समयमा राष्ट्रवादी कुरामा अलि बढी ओतप्रोत भएर लागिरहनु भएको मलाई महसुस हुन्छ होइन। बालेनजीहरू पनि यो देश बनाउनकै लागि आओ भनेर भनिरहनु भएको छ, उहाँको भूमिकाले त्यस्तो देखाइरहेको छ। कुलमान घिसिङको कुरा तपाईँले अघि नै गरिरहनु भयो होइन।
कुलमान घिसिङको त चर्चा के चल्यो भने होइन, अनि तपाईँले भनिरहँदाखेरि
यी लगायत सबै मान्छेहरू एक ठाउँमा उभिनुको विकल्प छैन। फेरि फरक फरक तपाईँको चाहिँ नाङ्लो व्यापार गर्न लाग्यो भने फेरि यी अपराधीहरूले फेरि यो 84 पनि उनीहरूकै पन्जामा जान्छ।
कपडा
त्यस कारणले हामीले खुला हृदयका साथ फराकिलो छाती बनाएर, हात्तीको जस्तो छाती भएर, भँगेरा जस्तो छाती बनाएर होइन, हात्तीको जस्तो आफू पारदर्शी रूपमा खुला रूपमा जुन हैसियतमा रहे पनि देश बचाउनका लागि र नागरिकलाई सबल बनाउनको लागि उभियौँ भन्ने आँटका साथ हामी नेगोसिएटमा जोडिनुपर्छ। म सबै रासोपाका नेताहरू, इभेन राप्रपाका नेताहरू, सिपी मैनाली होइन, नेकपा मालेका तपाईँको नेता कार्यकर्ताहरू, यता चाहिँ भीम रावलका शुभचिन्तकहरू, तपाईँको चाहिँ कुलमान घिसिङका शुभचिन्तकहरू, सबैलाई, बालेनजी सबैका शुभचिन्तकहरू खुला हृदयले एक ठाउँमा नेतृत्व बस्नुपर्छ र त्यो माहौल निर्माण गरेर यी अपराधीहरूलाई 84मा संयुक्त चुनावी गठबन्धन बनाएर चुनाव लड्नका लागि हामीले दबाब सिर्जना गरौँ। सक्दा यिनीहरूलाई एकैचोटि परास्त गरौँ, नसक्दा यी अपराधी रहेछन् भन्ने जनतामा एउटा भाष्य निर्माण गराउनै पर्छ। त्यो बाटोमा हामी सङ्गठित भएर लाग्नुपर्छ। नाङ्ले व्यापार बन्द गरौँ भन्ने लाग्छ।
कुलमान आज विदेश भ्रमणमा आज मात्रै फर्किएछन्। एयरपोर्टबाटै उहाँले भन्नुभयो कि यदि जनताले अनुमोदन गर्छन् भने नयाँ पार्टी खोलेर पनि जान सकिन्छ भन्नुभयो।
हो, मैले त्यही भन्नु लाग्यो, यो नयाँ नाङ्लो व्यापार, यो साना साना नाङ्लो व्यापार गर्नुपर्छ। 84 नजिक आएपछि नाङ्ला व्यापार धेरै नै सुरु हुन थालेका छन् होइन, मैले त्यो देखिरहेको छु। हामी एउटा अभियानमा छौँ। पहिला देश, सबै विचारभन्दा माथि देश हो। देशलाई शिरमा राखेर, जनतालाई शिरमा राखेर त्यो विचार जसले देशलाई बलियो बनाओस्, जनतालाई सम्पन्न बनाओस्, त्यसमा अडिने गरी जानुपर्छ। त्यो माहौल बनिसकेपछि पार्टी बनाउला भन्ने सोच हो हाम्रो पनि। तर हामीले त्यो पार्टी बनाउँछौँ किन भनेनौँ भने नाङ्लो व्यापारले काम गर्दैन।
ए
अहिले होलसेल व्यापारै गर्ने हो, सुपर मार्केटै बनाउने हो भने म नेतृत्व गर्न तयार छु, पहिला एक ठाउँमा बसौँ, छलफल गरौँ, एउटै बनाउनको लागि म तयार छु भन्नु पर्यो।
नयाँ पार्टी चाहिएको छैन देशलाई।
प्रगतिशीलहरू राष्ट्रवादीहरू एउटै पार्टी बनाउनुपर्छ भनेर लाग्ने अहिलेको माग हो। प्रगतिशील राष्ट्रवादीहरू अराष्ट्रवादी जनतालाई दुःख दिनेहरूलाई परास्त गर्नुपर्छ भन्ने एउटै एजेन्डामा उभिने अहिलेको समय हो। त्यो समयमा लाग्नको लागि हामी ढिला गर्नु हुँदैन। नाङ्लो व्यापार त केही पत्रकार होइन, अमेरिकातिरबाट आएका केही पत्रकारहरूले पनि सुरु गरेका देख्छु म सामाजिक सञ्जालमा।
हो,
यस्तो नगरौँ भन्ने लाग्छ क्या मलाई, होइन।
ए फरक फरक नाङ्लो व्यापार चाहिएको छैन।
एकछिन सेलिब्रेटी त सबै हुन्छ नि, एकछिन सेलिब्रेटी सबै हुन्छ होइन। धरानका हर्क साम्पाङ पनि राम्रै सेलिब्रेटी बनेका छन्, उनले पनि पार्टी खोल्छु भनिदिनु मिल्यो। बालनजी पनि राम्रै सेलिब्रेटी, राम्रै एउटा चाहिँ लिडरकै रूपमा मान्छे जनताले प्रस्तुत गरिरहेछन्।
उनले पनि एउटा नाङ्लो व्यापार गर्छु भन्दै गयो भने प्रगतिशीलहरूको 10वटा नाङ्लो भयो भने त अपराधीहरूको 3टा नाङ्लोले त बढाइदिइहाल्छ। त्यस कारणले यो साना नाङ्लो व्यापारको कुरा नगरौँ। सबै प्रगतिशीलहरू एक ठाउँमा बसेर एउटा प्रगतिशील शक्ति निर्माण गर्नको लागि लाग्नु अबको आवश्यकता हो। यो देशका निम्ति पनि हित हुन्छ र नागरिकका पनि निम्ति पनि हित हुन्छ भन्ने लाग्छ।
अन्तिममा के छ?
अन्तिममा सबै प्रगतिशील राष्ट्रवादीहरू एक ठाउँमा उभिनको लागि हात्तीको जस्तो छाती बनाएर खुला हृदयका साथ बहसमा बसौँ र एउटा नयाँ प्रगतिशील धार निर्माण गर्नको लागि जुटौँ। म यही आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार।